हेलो गाइज, नमस्ते, welcome छ हजुरहरू सबैजनालाई। आज म मेरो बारीको काम गर्न जाँदैछु। बारीमा के के काम गर्छु हेर्नुहोला, हेरेर कमेन्ट पनि गरिदिनु होला है त। अस्ति यसमा लगाइसकेँ, आज चाहिँ अर्कोमा यो खाली छ, यसमा लगाउँदैछु। कस्तो हुन्छ। यो नरिवलको जुट ल्याएको छु। अनि यसलाई चाहिँ अब यहाँ टाङ्न जाँदैछु म। मेरो मकै पनि बाक्लो छ क्या, एउटा दुइटा उखालिदिनु भनेर झ्याक्रा नपाएर भुइँमा लत्रिसकेको रहेछ काँक्रा त सबै। पानी परेको पऱ्यो गरेर हेर्नै नआएको थियो, सबै भुइँभरि भइसकेको रहेछ। ए लगाइदिनु भएको छ? चिचिन्डाको बिउ कि बेर्ना? चिचिन्डाको बेर्ना पाएन के? चाउथेमा हो? म नि ल्याउँदै थिएँ कि चिचिन्डा र करेला। आँखामा झुस बस्छ कि जस्तो मेरो आँखामा झुस भुटुको ड्याडी लाऊ हो। बाई। के आयो? आउने होइन यता। नो। गाईलाई अलिअलि शीतल देखेर उ गर्न आएको भए। अन्त घाम आयो है टक्क, मेरो त कपाल पनि चिस्सै छ नुहाएर। आँखामा यसको झुस आउँछ कि अस्ति झुस पसेर एलर्जी भएर यहाँ।
यस्तो बारीको काम गर्दा त चस्मा लगाएर गर्नुपर्छ कि छैन चस्मा?
सुख छैन, सुख छैन। यो आमाहरूलाई सुख छैन, तलबाट पनि गयो। ल जाली बुनेर भ्याइयो।
के गरेको बुढी?
यो बुढो छियो छिमेर
फेरि बाना अब के गर्दै हो?
ए टनेल
बाबा के के रोपेछ त नि करेसा बारीमा?
जाली। यी घिरौँला हेर्नु न, यहाँ घिरौँला यहाँ बच्ची लाग्दैछ, कमिला कमिला चाहिँ
करेलाको नि बत्तीलाई देखेको थिएँ मैले त।
थियो के अरे यहाँ कमिला कमिला असिनाले ठोक्यो,
सेमी पनि फलेछ त।
फलेछ सेमी पनि।
हात त माथिको माथि के गरिरहने हो त्यस्तो?
एकचोटि खाइसकेको होइन र सेमी हामीले।
सेमी त खाइसक्यो, फेरि फलेछ भनेको।
यहाँ हेर्नु न कस्तो भयो।
ओहो, के हो यो माकुराको जालो बनाएको?
अँ
करेला त निकै ठुलो भइसक्यो त, बत्तिलो नि हालेछ।
हालेछ नि, यस्तो आँखामा धुलो बस्छ कि यस्तो अस्ति यही पसेर हो कि आँखा मेरो।
चस्मा लगाएर गरौँ न।
कालो चस्मा लगाएर कसरी गर्ने?
ल सरिया छ यो सोपको साग चाहिँ भरैलाई झार पनि रहेछ ले। यहाँ
सबै उखालिदिनु कि यो लुडीहरू त सबै उखालिदिनु। अब यहाँ उस गर्ने हो, घिरामलाई डिस्टर्ब गर्छ क्या, त्यसै फालिदिने हो।
फालिदिने।
कति मिठो हुन्छ है हाम्रो कलिलो के।
सोप त राख्नुपर्छ के बेला बेला ज्यान दुखेको बेलामा।
अब गयो नि त यसको त, अब त मरिजान्छ, पानी आएकै भयो नि त।
च्याप्पै यहाँ कमिलाको दबाई हालिदिन्छु म।
यस्तो कमिला लागेर ल, यस्तो बचिलो लागेछ अनि यो कमिलाले अनि सबै मारिदिन्छ नि।
हरियो परियो भन्छ आमा, खालि आमालाई भरैलाई एक छाक हुने भयो। के गरेको हौ बुढी? फलेछ सेमी, छिप्पिएछ ऊ तल पनि, अलिक तल नि छ, यता नि छ उता नि छ। ओ अब बिस्तारै
तरकारी खेती गर्ने हो दाइ, अनि बिक्री गर्ने हो।
भोटे चौतारा लएर बेच्ने हो क्या अब फलाएर।
यिनीहरू यो बच्चीलाई नटिप्ने
अँ त्यो त किन टिप्नु, माथिको माथिको ल उतापट्टि छ, उतापट्टि भयो भयो भयो, त्यहाँ छोडिदियो, अब पछि खानुपर्छ त्यो फेरि ठुलो भएपछि।
कमिला कमिला हेर्नु न कस्तो छ यहाँ।
त्यही भएर त कमिलाको दबाई हालौँ भनेको।
अरू छैन
त्यहाँ छ एउटा,
यो
खै कति रहेछ एउटा बुट्टामा त्यति। ल उताकोमा
कस्तो मिठो हुन्छ क्या यो।
तलबाट छिप्यो हौ त्यस्तो।
तर यो बुटै नहोला जस्तो थियो नि त है, त्यसलाई नि पानी हाली हाली स्याहार गरेको त भयो भाइ, खान पाइयो।
दुई छाक निक्लियो अहिलेसम्म। कति राम्रो राम्रो भएको त्यो म त।
यो चाहिँ अर्कै रहेछ फेरि, लामोवाला रहेछ के हो, त्यसो रहेछ यो भाइ।
उ तल छैन, उतापट्टि, उता माथि हो, त्यहाँदेखि माथि, त्यहाँभन्दा माथि
छैन यो
होइन। ल टिप्दै टिप्दै ऊ माथि के, माथि
यहाँ
हो
अरू छ
छैन त्यो यसमा अर्कोमा देखेछ, देख्यो हो।
यसमा छैन। देखेको छु।
ल भयो, सक्यो।
सक्यो।
ल एक छाक निक्लेछ है, खस्यो तल। ल यतापट्टि राख, ऊ त छेउमा। ल मारिदिएँ मैले।
ए।
आफ्नै घरमा फलाएको सेमी है।
अब धेरै नबोल्नु है, उता जानु, यहाँ आउँदैन आउनु।
यहाँ सुन न, मेरो एउटा विचार के।
मैले गर्ने।
यी बुढो।
यताबाट बखाइ गरेर लैजाने के? यसरी हुन्न कि अब बुढो यता गर्नु त, पछि अगाडि पछि यता ल्याउनु मिल्छ नि। कस्तो झ्याउ लाग्दो गरेको हो कि?
छोडिदिनु।
यस्तो गर्ने होइन यहाँ के। बुढो सिंह खालको मान्छे हो कि।
कति बलियो तलबाट
ध्यान जानु त बोलाएको, ध्यान नदिनु गए हेर्नुभयो।
धेरै।
जानु के थपरिन्छ धेरै बोलाएको जाने।
ठ्याक्कै। भन्नाले लामै छैन, उतासम्म लैजाऊ।
छैन लामो त।
त्यो दुइटा ल्याऊ न। त्यसको त अझ दुई लाइन लाने रहेछ।
हेलो गाइज, आज चाहिँ मेरो टनेलको जाली बुन्ने कार्य समाप्त भयो। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, मन परे लाइक सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।